बर्खामा लाउने पाइप हो तपाईँको यो।
हजुर।
यो अहिले छैन, खाली छ।
ए, माथिल्लोमा?
माथिल्लो त्यही त 10 इन्ची, यो श्रमदान ट्याङ्कीबाटै आएको पाइप यही हो तपाईँको।
हजुर, त्यसमा चाहिँ कुदिरहेछ पानी?
कुदिरहेछ हजुर। सुन्नुहोस् न त्यो।
हो रहेछ।
कुदेको छ है?
कुदिएको छ, फलल गर्दैछ। यसरी चाहिँ श्रमदान ट्याङ्कीबाट आएको पानी चाहिँ यता कुदिरहेको छ। यताबाट पनि फेरि कलेक्ट गरेर लानुभएछ।
16 16 32 इन्ची भयो। अनि फेरि अहिले अब जुन एडिबीले तानेको पनि अब त्यही हो तपाईँको। अब लगभग खै अब एउटा कोसी नै भइहाल्छ। अब 16 इन्चीको त अब तपाईँको तर्नु नसक्ने हुन्छ तपाईँको खोला होइन। अब मान्छे पस्ने हुन्छ नि त तपाईँको 16 इन्ची भनेको त यत्रो हुन्छ नि त। त्यत्रो भए त अब पुग्ने थियो होला जस्तो लाग्छ मेरो विचारमा। अब पाइप त छ तर पानी चाहिँ छैन कि तपाईँको। यो पनि त्यही हो।
हजुर हजुर।
यस्तै हुन्छ कि यसरी टालिन्छ कि।
हजुर।
अनि यसलाई चाहिँ अब हेर्नुपर्छ मैले। अब त्यही हो, अब लाउनु त अब हिजो अस्ति नै लगाएको कि।
हजुर।
तर क्लियर छ कि तपाईँको, सफा एकदम। त्यस्तो त अब
अब
यहाँ भनेपछि अब त्यहाँ बिग्रियो भन्ने अब थाहा भइहाल्छ।
हजुर।
यो आरा धरान भन्छ तपाईँको, यो आरा काट्ने ठाउँमा। यहाँ बिग्रियो भनेपछि अनि आएर हेर्ने हो।
हजुर।
खबर गर्छन्, अब देखिहाल्छ सबैले, दुनियाँ आउँछ नि। अनि यो त हिजो अस्तिको दिन त जोडेको तपाईँको यो।
ए। आदरणीय दर्शकवृन्द, यति बेला यो श्रमदानबाट बनिएको ट्याङ्की र श्रमदानबाट निर्मित ट्याङ्की छ। यो चाहिँ निसाने खोलाको हो र यहाँ देख्न सक्नुहुन्छ हाम्रो अङ्कल चाहिँ यहाँ। दाइ सेवारो, नमस्कार।
सेवारो।
पानी।
हजुर।
पानी कस्तो रहेछ त दाइ अहिले?
पानी हिजो अस्ति परेर अलिकति सहज भइरहेको थियो, नभए त अब सुकिसकेको थियो।
हजुर।
अहिले चाहिँ अलिक एक दुई दिन चाहिँ हुन्छ होला।
ए, एक दुई दिन जस यो अहिले निसानेको पानी आउँदैछ?
आउँदैछ।
कतिको ठुलो आएको छ अहिले?
ठुलो त्यही हो हजुर, अब सबै गरेर होला 3 इन्ची जति छ कि।
3 इन्ची जति है? ठुलो पानी हो नि 3 इन्ची भनेको, सुक्खा खोलामा 3 इन्ची पानी आउनु भनेकै।
होइन, त्यो हिजो अस्ति पानी परेर, नभए के हुन्थ्यो?
ए, यो पानी परेपछि चाहिँ यो मूल फुटिहाल्छ, यहाँ चाहिँ पानी आइहाल्छ, यो कस्तो क्षेत्र भएर?
सिम छ, सिम छ यो। पानी एक दिन पर्ने बित्तिकै बढिहाल्छ क्या तपाईँको।
यो सिम भएर हो?
हजुर।
माथि सबै चिस्यानी भएर?
चिसो छ, त्यही कारणले एक दिन पानी पर्ने बित्तिकै आइहाल्छ पानी।
अब फेरि पानी रोकियो, फेरि सुक्ने?
हजुर, अब अलि दिन परेन भने फेरि सुकिहाल्छ।
सुक्छ है?
हजुर।
अब फेरि पानी त पर्लै जस्तो छ।
होइन, अब त बर्खा लाग्यो, पर्छ होला।
पर्छ।
त्यति दुःख हुँदैन जस्तो छ।
हजुर हजुर। अनि यो यता यो सर्दु खर्दुतिर नि बढ्यो?
बढ्यो।
बढ्यो है?
बढ्यो।
सधैँ कति इन्ची आउँथ्यो र अहिले अन्दाजी कति इन्ची आउँदैछ?
त्यही त, जम्मा जम्मी हिजो अस्ति त अब यो ट्याङ्कीमा पसेको भनेको तपाईँको 1 इन्ची जति मात्रै थियो।
सुरुमा खडेरीमा?
हिजो अस्ति खरेटीमा चाहिँ। अहिले अब बढेर जे होस् अब 2 इन्ची जति चाहिँ अब बढ्यो होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर।
अहिले चाहिँ अब गइरहेछ मजाले नै।
मजाले गइरहेछ है?
हजुर, अब यता थपिएको छ नि त फेरि तलको थपिएर अब यो 10 इन्चीमा चाहिँ लगभग 5 इन्ची चाहिँ होला हजुर।
ए, अहिले?
हजुर।
ए, भनेपछि अहिले तपाईँहरूको अन्दाजमा, एउटा अन्दाजको कुरा गरौँ न है, तपाईँ त अब धेरै वर्ष भइसक्यो यहाँ पानीको लाइनमा, कति वर्ष भयो यहाँ काम गर्नु?
धेरै भएको छैन। होइन, गर्नु त पानीको काम त थुप्रै गरेँ, तर अब यो लाइनमा भनेको अब 1 वर्ष मात्रै भयो।
1 वर्ष भयो है। भनेपछि धरानमा कति इन्ची पानी भयो भने चाहिँ प्रशस्त जनताले पिउनु पाउँछ होला दाइ, त्यो थाहा छ?
यहाँ त पानी त धेरै नै चाहिन्छ तपाईँको। अब लगभग अब अहिले तपाईँको अब यताबाट यो दुईवटा ट्याङ्कीबाट 8-8 इन्ची 16 इन्ची भयो।
हजुर।
भालु खोलाबाट, तर भालु खोलाको त क्याम्पमा गएको छ, तलबाट आएको छ तपाईँको, तरबाट आएको चाहिँ तपाईँको लगभग आएको चाहिँ अब 16 इन्चीको चाहिँ पाइप हो। तर अब त्यो अहिले अब मेसिनले अब कति तानेको छ कुनि, 16 इन्ची छ क्या तपाईँको त्यो तरबाट ल्याएको चाहिँ 16 16 32 इन्ची भयो। अनि फेरि अहिले अब जुन एडिबीले तानेको पनि अब त्यही हो तपाईँको। अब लगभग खै अब एउटा कोसी नै भइहाल्छ। अब 16 इन्चीको त अब तपाईँको तर्नु नसक्ने हुन्छ तपाईँको खोला होइन। अब मान्छे पस्ने हुन्छ नि त तपाईँको 16 इन्ची भनेको त यत्रो हुन्छ नि त। त्यत्रो भए त अब पुग्ने थियो होला जस्तो लाग्छ मेरो विचारमा। अब पाइप त छ तर पानी चाहिँ छैन कि तपाईँको, पानी छैन।
पानी छैन। त्यो के भएर चाहिँ त्यत्रो पानी नआएको होला
होइन? त्यो अब पहिला अब आएको थियो, अब त्यो धेरै तानेपछि अब त्यो लेभल पानीको पनि अब घट्दो रहेछ कि अब त्यो जमिनबाट पनि जस्तो लाग्यो। नभए त अब त्यो अब मेसिनले त अब तानेको त आउनु पर्ने। खै अब त्यो उताबाट पनि अब कम, अब यताबाट पनि अब सुक्दै गएपछि अनि अब हाँगर मज्जा
भनेपछि 16 इन्चीको पाइपको त पानी त्यो खोला तर्नु सकिँदैन है, त्यत्रो ठुलो हुन्छ।
ए अब यहाँ छोडिदियो भने अब यो तपाईँको मान्छे बगाइहाल्छ 16 इन्चीले त हो।
यहाँनिर
तर यहाँ चाहिँ अब यहाँको पनि अब 8-8 इन्ची अब बर्खामा चाहिँ अब हुन्छ कि 8 इन्चीको त नाम मात्रै छ यहाँ पनि।
हजुर। यो पानीको ट्याङ्की कति कति पुरानो छ कि यो
पुरानो भन्नाले अब यो त अब बनेको भएको।
नयाँ हो यो त
अब यहाँ चाहिँ अब तपाईँको लगभग भयो होला तपाईँको 15-16 वर्ष कति भयो
यो ट्याङ्की?
धेरै भयो तपाईँको यो।
यो बिचमा पाइप दाइ, यो पाइप नि बिचमा फलामको पाइप छ कि छैन?
फलामको छ नि पहिलाको त।
पहिलाको फलामको छ है। त्यो फलामको पाइपबाट कुद्छ कि कुद्दैन पानी?
अहिले कुदिरहेकै छ हजुर।
यो माथिबाट। माथिल्लो पुरानो चाहिँ होइन?
पुरानोमा चाहिँ अब फलामकैमा कुदिरहेको छ।
त्यो फलामको पाइप खिया लागेर दुलो पर्छ कि पर्दैन, यहाँ अनुसन्धान गर्नुभएको छ?
यस्तो छ तपाईँको फलामको भित्रपट्टि चाहिँ अब त्यो सिमेन्ट लागेको हुन्छ कि तपाईँको।
हजुर।
त्यो सिमेन्टले गर्दा अब खिया चाहिँ अब मान्छेलाई चाहिँ पर्दैन होला सायद। अब त्यो सिमेन्ट उक्क्यो भने मात्रै अब चाहिँ अब खिया लाग्ने के अरे पर्छ होइन।
हजुर।
तर त्यो बाहिरपट्टिबाटै अब खिया लाग्दै गएर अब त्यो टुट्ने चाहिँ रहेछ कि तपाईँको। अब जमिनभित्र गाडेपछि अब खिया त त्यसै लागिहाल्छ फलाममा है।
लागिहाल्छ।
अब कैयौँ वर्ष भइसक्यो, अब त्यो अब 20 वर्ष 25 वर्ष भएपछि त अब त्यो उसको म्याद पनि पुग्छ होला सायद।
यो सर्दु र खर्दुको पानी ठुलै छ। मलाई यो सबैको अनुसन्धान अनुसार चाहिँ यो पाइप कतै लिकेज छ कि भन्ने धेरैको आशंका छ नि, यहाँलाई कस्तो लाग्छ?
होइन, छैन। पाइप लिकेज त हुनु दिँदैन नि तपाईँको। जहाँ लिकेज हुन्छ तपाईँको बाहिर निक्लिन्छ पानी।
निस्किन्छ।
जमिनमा गाडे पनि तपाईँको बाहिर निक्लिन्छ अनि अब त्यहाँ बनाइहाल्छ।
होइन नि, एक हिसाबले चाहिँ अब जस्तो मानिलिउँ जस्तै सेफ्टी ट्याङ्की।
हजुर।
सेफ्टी ट्याङ्की त 10 वर्ष 5 वर्षसम्म पनि केही हुँदैन, त्यो त्यहीँ सोचिएर जान्छ नि धरानमा होइन। कतिपयले चाहिँ त्यो टोइलेट फालेको छैन धरानमा होइन, यो माथिल्लो भागमा तलको सम्म भएकोतिर चाहिँ फाल्नुहुन्छ होला होइन। अनि त्यस्तो तरिकाले सोचिएर जान्छ कि भन्ने धेरैको आशंका छ कि यो पाइप लिकेज छ कि भन्ने।
तपाईँको अब खाली पनि गर्छ नि त, बेला बेलामा सफा गर्छ नि त, थाहा भइहाल्छ नि त्यस्तो। लिकेज त त्यो माथिल्लोमा थियो, त्यो चाहिँ अब तपाईँको लिकेज चाहिँ गाह्रोमा भएको थियो कि, मुनि होइन कि गाह्रोमा भएको थियो, तर अब त्यो मर्मत गरिसक्यो।
यो यो माथिल्लो यो ट्याङ्कीमा, यो पुरानो ट्याङ्कीमा जति पानी माथि सर्दु र खर्दुको लगाइएको छ त्यति ट्याङ्की, त्यति पानी तल यो स्वस्तिका चोकतिर यो तलतिरको यो पुरानो ट्याङ्कीमा त्यति पानी झर्छ कि झर्दैन त्यो नाप्नु भयो?
माथिल्लो ट्याङ्की, यस्तो छ तपाईँको, यो दुईटा ट्याङ्कीको चाहिँ फुस्रेमै झर्छ क्या तपाईँको। फुस्रे र खानेपानी चाहिँ अब तल लक्ष्मी चोक छैन, त्यहाँ मात्रै झर्छ तपाईँको।
लक्ष्मी चोक, हजुर, यो पुरानो।
ए यो दुईटाको।
ए भनेपछि ए यो पानी र यो फुस्रेमा झर्दा र यहाँको लाउँदाको पानीको बहाव उत्रै छ?
त्यहीँबाट बाँड्ने हो। बहाव यस्तो छ, पानी चाहिँ अब कस्तो भने तपाईँको अब पानी परेपछि अब बढ्छ, अब चाहिँ अब ठुलै भइहाल्छ होइन।
हजुर हजुर।
अब घटेपछि अब ट्याङ्कीमा चाहिँ अब यहाँ जमाउने चाहिँ अब ऊ छैन तपाईँको, अब डाइरेक्टै अब उतै फुस्रे ट्याङ्कीमै पठाउँछ क्या तपाईँको। उहाँ गएर नि बाँड्ने हो होइन। अब यहाँ त अब बाँड्ने त होइन, यिनीहरूले त अब के अरे भल पानी आयो भने अब काट्ने, सफा पानी आयो भने छोड्ने, अब त्यही हो कि चौकीदारको कामै त्यही हो होइन।
तपाईँ चाहिँ यहाँनिर
गयो भने त्यसलाई चाहिँ अब भेला गरेर अब पाइपमा लगाइदिने हो।
भनेपछि तपाईँ चाहिँ यहाँ चौकीदार मात्रै गर्नुहुन्छ?
म पनि चौकीदार त्यही हो तपाईँको। अब त्यो अब अहिले पुरै बिहान अब 5 बजे आएको, माथिदेखि हेर्दै हेर्दै अब यी यस्तै सानो पाइप छ तपाईँको यहाँ त होइन।
हजुर।
अब जताततै अब त्यो अब के अरे अब रसेर आएको पानीहरू चाहिँ जोडेर लगाएको छ कि तपाईँको। त्यसले गर्दा म त झन् धेरै पर्छ, उनीहरूको त अब अलिक कमै छ, उहाँ त अब ठुलो खोलाको हो।
हजुर।
त्यहाँ त अब चाहिँ अब एउटा दुईवटा मात्रै हुन्छ कि तपाईँको त्यहाँ चाहिँ। मेरो चाहिँ धेरै छ, अब अझै हेर्दै जानुपर्ने हो, तलतिर यहाँ छ, तल छ, तल है।
अहिले हेर्दै हेर्दै जानुपर्छ
दुई तिनवटा फेरि तलतिर पनि छ क्या तपाईँको, यही पाइपमा।
ए यही पाइपमा हेर्दै हेर्दै जानुहुन्छ।
हेर्दै हेर्दै अब जानुपर्छ म चाहिँ।
हजुर।
उहाँहरूको चाहिँ अलिक सजिलो छ भन्नाले, अब सजिलो भन्नाले अब के सजिलो भन्नु, अब हेर्नले चाहिँ अब अलिकति सहज छ, धेरै हेर्नु पर्दैन। म चाहिँ धेरै धेरै ठाउँमा चाहिँ अब हेर्नुपर्छ, सानो सानो पाइपहरू जोडेको छ कि।
हजुर।
त्यसले गर्दा अब
अनि बाजे हजुर, तपाईँसँग कुरा गर्दा गर्दै यहाँ ठिक छ। अहिले तपाईँ यो सोरसार यहाँनिरको रेखदेख या फुलहरू फोहोरहरू सबै पात पतिङ्गर खरेटो तपाईँ लाउनुहुन्छ?
सरसफाइ पनि गर्ने हो म यो ट्याङ्कीको। अब रेखदेखै मेरै हो।
हजुर हजुर।
मेरै जिम्मामा छ।
हजुर।
अनि अब यहाँ त अब बर्खामा चाहिँ अब यहीँ अब साँचो घुमाउनु पर्छ तपाईँको, खोल्ने र बन्द गर्ने। अब हिउँद लगाएपछि अब त्यही हो, पानी अब कम हुन्छ, अनि अब तलतिरै बाँड्ने हुन्छ कि तपाईँको। यहाँबाट छोडिदिनु भने यो चाहिँ अब स्वस्तिका चोक जान्छ तपाईँको हजुर।
यो पानी। ए
अनि त्यहीँबाट बाँड्ने गरेको छ।
बर्खामा त यो कति इन्चको पानी पठाउनुहुन्छ यहाँबाट?
बर्खामा त तपाईँको यो 12 इन्ची छ यहाँ त होइन, तर 10 इन्ची चाहिँ फुल जान्छ तपाईँको।
ए 12 इन्चीको पाइपमा किन 10 इन्ची मात्रै जान्छ?
होइन, त्यो त अलि ठुलो पावर जाओस् भन्नको लागि चाहिँ मात्रै 12 इन्ची जोडेको यहाँ।
ए
तर खासै अब चाहिँ तलतिर चाहिँ अब 10 इन्ची नै छ तपाईँको। यो अलिक ठुलोबाट सानोमा खाँचेर जान्छ नि त तपाईँको। त्यसले गर्दा अब यो यहाँसम्म मात्रै छ।
ए 12 इन्ची चाहिँ मासतिरसम्म मात्रै?
हजुर, यो तल त्यो टोयलेट बाथरुमभन्दा अलिकति तलतिर छ, त्यहाँबाट 10 इन्ची छ तपाईँको। अनि ठुलो पावरले चाहिँ खाँचेर गएपछि अनि अब राम्रो जाँदो रहेछ कि तपाईँको पानी। त्यसले गर्दा अब यस्तो छ। अनि बर्खामा चाहिँ राम्रै हुन्छ कि तपाईँको।
हजुर।
अट्टी नअट्टी नै जान्छ। अब अहिले चाहिँ अलिक कम छ पानी, अब हिजो अस्ति परेर अलिकति अब एक दुई दिनलाई चाहिँ हुन्छ होला, अब फेरि पानी परेन भने फेरि सुकिहाल्छ।
पानी अब त नसुक्नु पर्ने, पर्नु पर्ने हो। जेठ लाग्यो नि होइन?
हजुर हजुर।
जेठमा त अब त
अब त बर्खा लाग्यो लगाउनु त।
हजुर हजुर।
के गर्छ खै, अब मौसमले साथ दियो भने त।
अब तपाईँ यहाँदेखि तलतिर खोला खोलै जानुहुन्छ है?
खोला खोला
यसरी काम यताको काम सक्नुभयो।
यति नै हो। अब यताको सक्यो, अब हेर्दै हेर्दै जाने अब तल। माछा त छ।
माछा छ यो।
यो गडेउलो माछा हो कि तपाईँको?
हजुर हजुर। यहाँबाट पानी यो पनि, यो चाहिँ कहाँ, यो पानी चाहिँ कहाँ जान्छ बाजे?
यो चाहिँ अब त्यहाँ ऊ छैन, गार्डन बनाएको छैन त्यो सचेत धरान टोलीले।
हजुर हजुर।
त्यसैमा हो।
ए, यो सचेत धरानीको गार्डनमा जाने।
हजुर, त्यो चाहिँ अब यो मुनिको चाहिँ अब पाइपमै लाउने हो।
यो चाहिँ त्यहाँ सचेत धराने भनेपछि यो तलतिरको चाहिँ
हजुर, यो सचेत धरान। यो चाहिँ अब तपाईँको यो पाइपमै लाउने।
यहाँ पनि 1 इन्ची पानी छ बाजे, कति इन्ची छ यो पाइप पानी?
यहाँ 1 इन्ची त छ होला। हजुर, यो पाइप त अब ठुलै हो, तर अब पानी चाहिँ 1 इन्ची छ होला।
यो लोकेसन के भनेर चिन्नुहुन्छ त तपाईँले? यहाँनिर कहाँ पानी बिग्रियो भन्दाखेरि, यहाँनिर पानी चुहियो भन्दा?
होइन, पानी त अब थाहा भइहाल्छ नि। अब लोकेसन भन्नाले अब यही आरा धरानको छेउ भनेपछि अब त्यहाँ बिग्रियो भन्ने अब थाहा भइहाल्छ।
हजुर हजुर हजुर।
त्यो आरा धरान भन्छ तपाईँको, यो आरा काट्ने छेउमा यहाँ बिग्रियो भनेपछि अनि आएर हेर्ने हो,
ए हजुर।
खबर गर्छन्। अब देखिहाल्छ सबैले, दुनियाँ आउँछ नि। अनि यो त हिजो अस्तिको दिन त जोडेको तपाईँको यो पानी अब पहिला त ठुलो थियो नि त तपाईँको, पानी परेपछि जोडेको थिएन।
ए हजुर हजुर।
अब पानी जब सुक्दै गयो अनि यो जोड्नुपर्छ कि तपाईँको। अनि खोला चाहिँ एकदम सफा छ क्या तपाईँको अहिले। अब यो हिजो अस्तिको लेउहरू पनि सबै बोकाएर ल लेउ थियो नि त तपाईँको, सबै क्लियर भयो कि तपाईँको झन् राम्रो भयो।
हजुर हजुर। अहिले
हजुर, यो चाहिँ अब ठ्याक्कै त्यही सचेत धरान छ नि, गार्डन त्यही जोडेको छ क्या तपाईँको।
त्यो चाहिँ सचेत धराने गार्डनमा जान्छ। हजुर। अनि यो चाहिँ
हजुर, त्यो यो पनि त्यही जोडेको छ ठुलो पाइपमा।
ए त्यहाँ पुगेर ठुलो पाइपमा जोड्नु भएको छ।
हजुर, यो चाहिँ अब त्यही जोडेको छ।
भनेपछि यसरी थोरै थोरै पानी पनि तपाईँहरूले जोडेर जनतालाई खुवाउँदै हुनुहुन्छ।
हजुर, यसरी नै अब भेला गरेर
हजुर।
खुवाइरहेछौँ।
यसरी तपाईँहरू चाहिँ दुःख गरेर तपाईँ कर्मचारीहरूले रात दिन अब बिहानै 4 बजी आएको भन्नुहुन्छ तपाईँले होइन,
हजुर हजुर,
र पनि जनताले चाहिँ अब हामीलाई पानी खुवाएन खुवाएन भन्छ है कोही कोही,
होइन, त्यो नपुगेको अब
नपुगेको ठाउँकोले कि किन त्यसो गर्छ?
नपुगेकोहरूले त भन्छ होला नि। हजुर, अब पानी जस्तो कुरो अब पानीले नै बाँच्नुपर्ने हो, पानी खानु पाएन भने त अब बाँच्ने उपाय नै छैन।
हजुर हो, सबैभन्दा ठुलो कुरो त पानी नै।
ठुलो त अब पानी नै हो।
हजुर
त्यसले गर्दा अब भन्छ पनि होला, अब पाएन भने अब हामी नै भन्छौँ पानी अब खानु हुन्छ नि, अब खाने पानी पनि पाएन भने त अनि अब भन्नु आउँछ नि, बाध्यता पनि पर्छ।
हजुर।
तर अब पुग्दैन होला, अब बाँड्दा बाँड्दा अब चाहिँ अब
यो तिनवटा बाजे, यो तिनवटा पाइप छ नि, यो कति कति इन्चे पाइप हो?
कम भयो भने। हजुर, यो त यो बर्खामा लाउने पाइप हो तपाईँको यो।
हजुर।
यो अहिले छैन, खाली छ।
ए माथिल्लोमा?
माथिल्लो त्यही त 10 इन्ची यो श्रमदान ट्याङ्कीबाटै आएको पाइप यही हो तपाईँको।
हजुर, त्यसमा चाहिँ कुदिरहेछ पानी।
कुदिरहेको छ। हजुर, सुन्नुहोस् न, त्यो
हो रहेछ।
कुदेको छ है।
कुदिएको छ, फलल गर्दैछ। यसरी चाहिँ श्रमदान ट्याङ्कीबाट आएको पानी चाहिँ यता कुदिरहेको छ। यताबाट पनि फेरि कलेक्ट गरेर लानुभएछ। यो अनि बाजे, यो पानी यसरी यो फ्याँक्नुको कारण चाहिँ के हो?
हजुर,
यो दुलो
यो यसरी फ्याँकेन भने तपाईँको पानी नै चल्दैन क्या तपाईँको, हावाले तान्दो रहेछ कि यो एयर भन्न नि।
जाँदैन?
अब चाहिँ अब एयर फ्यालेन भने पानी नै जाम भएर बस्दो रहेछ क्या तपाईँको।
ए
यसरी फ्याल्नै पर्छ।
यो एयर चाहिँ फ्याल्नै पर्छ।
हजुर, यसरी फ्यालेपछि हावाले तान्दो रहेछ कि तपाईँको पानी।
नभए त्यो फ्यालेन भने चाहिँ
फ्यालेन भने त जाम भइहाल्छ, पानी नै चल्दैन।
चल्दैन है।
हजुर,
ओहो हो हो, सही।
त्यति चाहिँ जान्ने हो खानेपानीमा काम गरेर। हावाले जाम हुँदो रहेछ क्या तपाईँको त्यो लामो उसमा चाहिँ यो गङ्गेडा चाहिँ मारेर त्यसलाई यसलाई चाहिँ अब यो पनि लाउनु पर्ने छ। अब तपाईँको अब तल तल अहिले चाहिँ अब अटी नअटी गइरहेछ कि तपाईँको पाइपमा।
हजुर हजुर।
अब त्यहाँ चाहिँ अब ऊ भएपछि अब योलाई फेरि यहाँ लगाइदिने हो मैले।
ए, यो पाइप फेरि, ए, यहाँ अब यो जोड्नुहुन्छ यो पाइपलाई?
अब यो अब तल घट्दै गयो नि त तपाईँको, हिजो अस्ति अब फुल थियो। अब घटेपछि अब यो पनि यहाँ लगाइदिनु पर्छ फेरि तपाईँको।
अहिले चाहिँ फुल छ।
अहिले फुल छ। अहिले चाहिँ फुल छ। धरान टोलीले चाहिँ यहाँ बनाएको छ तपाईँको।
सचेत धराने।
यो चाहिँ अब उहाँहरूको यताबाट अब सक्नु लागेको छ।
हजुर, हजुर।
यो जेठको 8 गते चाहिँ अब नगरपालिकालाई बुझाउनु पऱ्यो भनेर सुन्छु।
ए, यही 8 गते?
हजुर।
हस्तान्तरण नगरलाई?
हजुर, हजुर। अब हतार गर्दैछन् उहाँहरूले, अब टुटीफुटीहरू चाहिँ मिलाउँदैछ।
जस है।
हजुर।
चिल्ड्रेन पार्कहरू।
ए, मजाले।
मजाले। अनि हजुर चाहिँ दिउँसो कति बजीसम्म गर्नुहुन्छ? बिहान 4 बजी आउनु?
म।
हजुर, अहिले आउनुभयो।
अब यो हेर्दै हेर्दै अब यो सकेपछि अझै तल छ।
हजुर।
दिउँसो फेरि तलतिर पनि जानुपर्छ कि तपाईँ हेर्नु।
ए, दिउँसो तल हेर्नुहुन्छ?
तल पनि छ। अनि अब दिउँसो पनि त्यही हो, अब कहाँ कहाँ चाहिँ अब बिग्रिन्छ होइन। यो अब कोही अब पातपतिङहरूले ब्लक गरिदिन्छ, कोही अब हावा एयर नलिएर बाहिर छुट्किएर गइरहेको हुन्छ।
हजुर।
त्यसलाई चाहिँ मिलाइदिने हो।
ए।
त्यस्तै छ।
हजुर।
लु, अब यतै पसौँ होला।
हजुर, हजुर। हुन्छ।
अब एक ठाउँ छ तपाईँको यहाँ खोलामा चाहिँ, ऊ तल त्यो पुलनिर लगाएको छ यहाँ चाहिँ।
ए, यहाँबाट पुलमा लाउनु भएको छ।
हजुर। फेरि त्यहाँ पनि लगाएको छु।
यो चाहिँ के पुल?
वारिपारि गर्ने के तपाईँको?
हजुर, यो मितेरी पुल।
मितेरी पुल भन्ने चाहिँ बन्दैछ।
हजुर।
यो अब लगभग अब चाहिँ जग त लगाइ पनि सकेको छ कि।
हजुर, हजुर।
अब यो उठाएर अब चाहिँ अब छिटै हुन्छ यो पनि तपाईँको। यो पानी।
यो त्यो पाइप छ नि जुन, यो पाइप चाहिँ कति इन्ची हो?
हजुर। यो पाइप चाहिँ अब 5 इन्ची हो तपाईँको।
5 इन्ची है। यसमा चाहिँ कहाँबाट पानी आएको छ?
यो बर्खामा चाहिँ अब यहाँ लाउने गरेको छ कि यही 10 इन्चीमा।
ए, यो पारीबाट, त्यो सिमलको फेदबाट?
पारीबाट आउँछ कि तपाईँको। हजुर, सिमलको फेद भन्नाले त्यो अब खोइ के हो, सिमल हो कि के हो?
हजुर, हजुर।
त्यहीबाट आउँछ कि तपाईँको ठुलो पानी आउँछ। अब त्यसैलाई चाहिँ यहाँ लाउने गरेको।
ए, यहाँ फेरि यही श्रमदान ट्याङ्कीबाटै ल्याएकोलाई जोड्नुहुन्छ?
यहाँनिर छ। यहीँ जोड्छ कि तपाईँको। अहिले चाहिँ अघि हामीले हेऱ्यौँ नि।
हजुर, हजुर।
त्यो पाइप चाहिँ ऊ यहीँ जोडेको छ हजुर, ऊ।
ए, यो माथितिर, ओ, हो रहेछ।
अघि तपाईँ हामीले हेऱ्यौँ नि। त्यो पानी चाहिँ त्यहाँ आएको छ तपाईँको।
ए, त्यो खोलाबाट कलेक्ट गर्नुभएको?
हजुर, त्यो चाहिँ अब यहाँ छ हजुर।
त्यहाँ जोड्नुभयो है। यसरी तपाईँहरूले पानी खुवाइराख्दाखेरि है।
हजुर, हजुर।
आज कति अब खोलै यसरी तपाईँहरूले एउटा कुवा धरीलाई पनि छोड्नु भएको छैन।
हजुर। छैन।
तिर्को पनि छोड्नु भएको छैन, होइन?
त्यही त।
जति बगेको चाहिँ धरानी जनतालाई नै पियोस् भनेर तपाईँहरूले दिँदै हुनुहुन्छ पानी।
सरसफाइ पारेर अब चाहिँ अब सफा गरेर दुनियाँ गरेर दिइरहेछ नि तपाईँको, तर तापनि पुगेको छैन।
हजुर, हजुर।
निकै चाहिने रहेछ क्या तपाईँको पानी।
पानी
धरानमा धन्न धन्नै अब मेरो विचारमा अब 16 इन्ची, 16 दुना 32, अब फुल राम्रो पानी खानलाई झन्डै 50 इन्ची जति चाहिने रहेछ जस्तो लाग्यो क्या तपाईँको।
अनुमान?
अनुमान।
तपाईँको?
त्यति भयो भने अब सबैलाई चाहिँ अब छेलोफेलो खानु।
50 इन्ची त अनि हजुर खोलै फर्काउनु पर्छ, होइन?
खोला कोसी नै भइगयो नि।
त्यही त।
कोसी नै अब उठ्छ नि त।
कोसी नै पुरै चाहिन्छ नि, होइन?
चाहिने रहेछ।
ए, यहाँ पनि रहेछ नि हजुर।
यही हो हजुर, अब यो यसरी लाएर अब यो पनि फेरि ऊ पर त्यही 10 इन्चीमा जोडेको छ कि तपाईँको।
ए, यही श्रमदान ट्याङ्कीमै?
हो, यो पनि त्यही हो।
हजुर, हजुर।
यस्तै हुन्छ कि यसरी टालिन्छ कि।
हजुर।
अनि यसलाई चाहिँ अब हेर्नुपर्छ मैले, अब त्यही हो, अब लाउनु त अब हिजो अस्ति नै लगाएको कि।
हजुर।
तर क्लियर छ कि तपाईँ, सफा। एकदम। त्यस्तो त अब।
अब यहाँको धरी तपाईँले पानी कलेक्ट गरेर लानुहुन्छ।
हजुर। मैले अब यो कलेक्सन गरेर पठाइरहेको छु।
अब यो पछि चाहिँ बर्खामा चाहिँ यो पाइप निकाल्नुहुन्छ तपाईँहरूले?
यो निकाल्नुपर्छ हजुर।
सबै?
हजुर।
निकालेर राख्ने।
यो अब यहाँ जमिनमा के अरे, अब यहाँ ढलाइले थिचेको छ कि।
हजुर।
यसलाई त अब यही छपछाप पार्नुपर्छ। तलतिर काटेर निकाल्नुपर्छ। यो त्यस्तो छ अब।
यो पहिला त अस्ति त थिएन नि, यो सुखायामा यहाँ पानी थिएन नि, होइन हजुर?
थियो।
थियो, ठुलै थियो।
यहाँ यत्रै लगभग, अब यो पानी यत्रै हो।
यत्रै हो।
अब हिजो अस्ति अब ठुलो थियो। अनि अब घटेर अब यत्रै हो तपाईँको, यत्रो त थियो हिजो अस्ति पनि। जुन पानी नपर्दा पनि थियो क्या तपाईँको यत्रो।
पानी नपर्दा नि यत्रो पानी थियो।
थियो, अब यो पानी नपर्दा जस्तै भइसक्यो कि अहिलेको।
ए, भनेपछि अब यो पानी घट्दैन?
घट्दैन हजुर, यत्रै। जान्छ अब।
ल, हस् त बाजे, धन्यवाद। हजुर, तपाईँ चाहिँ यसरी दुःख गर्नुहुँदो रहेछ, होइन? यहाँको पात पतिङ्गर सबै टिपेर सफा गर्नुहुँदो रहेछ।
सफा गर्नुपर्छ हजुर, अब यस्तै हो।
दिनभरि। बिहानदेखिको तपाईँ बेलुकासम्म कति बेला हो ड्युटी थाहा हुँदैन। भरे बाढी आयो भने जानै पर्छ।
बाढी आयो भने राति 2 बजे पनि उठेर जानुपर्छ त्यस्तो हो।
है? बाढी आयो भने त्यो पाइप त बचाउनु पर्यो, होइन?
त्यो अब भल बाढीले त अनि अब पस्नु दिनु त भएन।
हजुर, हजुर।
ट्याङ्की बिगारिदिन्छ तपाईँको, होइन?
हजुर, हजुर।
त्यसले गर्दा अब निकाल्नै पर्छ कि त्यो पाइपहरू।
स्ट्यान्ड बाई तपाईँ बस्नुहुन्छ, होइन?
यसरी तान्छ तपाईँको। तान्दैछ सुइँ सुइँ गरेर।
ए।